फल पाइँदैन भन्ने खालको चाहिँ मलाई त्यस्तो विश्वास छैन।
त्यो होइन।
त्यो कुरामा पनि हुन्छ मान्छेलाई। अनि एकचोटि लगाएपछि सुन लगाएपछि के हुन्छ भन्दा नलगाइकन हिँड्दाखेरि के बिर्से के बिर्से भन्ने खालको एउटा फेरि बोल्ने मान्छेले जे पनि बोलिदिन्छ के। ए सुनेको थिएँ मुखबाट एउटाको, मुखबाट एउटाको, रूपको धनी मन रहेछ तोताको, सुनकै फुलकी मुन्नी पानी तिर्खा लागेर बसेको, चाहिँदैन भो गुन्ली।
नमस्कार आदरणीय दर्शकवृन्द, यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। फरक भिडियोको साथमा फेरि पनि म उपस्थित भइसकेको छु। आज मसँग कुराकानी गर्नको लागि चाहिँ अतिथिको रूपमा लोक तथा दोहोरी गायक हुनुहुन्छ, सबैको लोकप्रिय कलाकार हुनुहुन्छ, साथै मोडल पनि हुनुहुन्छ। मसँग आज लोक दोहोरी गायक नरेन्द्र आचार्य हुनुहुन्छ। उहाँलाई म welcome गर्न चाहन्छु। सर्वप्रथम त तपाईँलाई welcome छ।
नमस्ते, एकदमै आराम सन्चै छ।
आराम हुनुहुन्छ? सन्चै हुनुहुन्छ नि? अब गीत सङ्गीतमै हुनुहुन्छ, लागिरहनु भएको छ होइन?
हजुर,
कस्तो छ साङ्गीतिक यात्रा?
साङ्गीतिक यात्रामा ठिकै ठिकै छ सर।
जस यात्रा अगाडि बढिरहेछ।
हजुर, अगाडि बढ्ने क्रममै छ अहिले, निरन्तरतै छ। हजुर,
कति लामो दूरी तय गरिसक्नु भएको छ?
साङ्गीतिक यात्रामा 2063 सालदेखि नै छु म। वास्तवमै साङ्गीतिक यात्राभन्दा बाहिर गएर खासै काम गरेको छैन मैले। साङ्गीतिक यात्राभित्र छु, लामो समय भयो म सर। हजुर, एकदम हजुर, निरन्तरमै छु म।
लामो समय भइसक्यो होइन? जस अनुभव धेरै छ त्यसो भए।
अनुभव गीत सङ्गीतभित्रको अनुभव चाहिँ छ केही राम्रा नराम्रा सबै कुराहरू अनुभव छ मलाई गीत सङ्गीतभित्रको। हजुर
अब कतिपय नयाँ कलाकारहरू आउनुहुन्छ होइन, जस्तै नयाँलाई हेर्नुपर्छ पुरानाले भन्छन् होइन, तपाईँले कतिको हेल्प गर्नुभएको छ, सहयोग गरिरहनु भएको छ नयाँहरूलाई?
हजुर हजुर हजुर। साङ्गीतिक फिल्डमा चाहिँ एक अर्कामा सपोर्टिङ गर्ने व्यक्ति खासै मैले बाहिरी व्यक्ति अब साङ्गीतिकभित्र भएरै खासै देखेको छैन र मेरो मनमा चाहिँ त्यस्तो खालको छैन। मैले धेरै कलाकारहरूलाई यो साङ्गीतिक फिल्डमा आउने बेलामा दोहोरी साँझदेखि लिएर एल्बम निकाल्नेदेखि लिएर लय शब्द गर्नेदेखि लिएर म्युजिक भिडियो खेल्नेदेखि लिएर सबै कुरामा हेल्प गरेको छु जस्तो लाग्छ मलाई, गरेको छु मैले। कुनै कुनै कलाकारहरूले नाम पनि लिन्छन् होला मेरो सायद यो विषयमा, किनकि मलाई आफूले जानेको चिज अरूलाई यो गर्न पर्छ है भनेर सन्देश दिनको लागि एकदमै खुसी पनि लाग्छ अनि गर्व फिल पनि गर्छु मैले यो कुरामा।
हजुर।
एकदमै सपोर्टिङ हो म चाहिँ सबैको।
जस्तै बाहिरबाट आउनुहुन्छ होइन, जस्तै कतिलाई त अब रेकर्डिङ स्टुडियो थाहा हुँदैन, बाटो थाहा हुँदैन होइन, अब कलाकार चिनेको हुँदैन, कोहीलाई पनि चिनेको हुँदैन, त्यो बेलामा चाहिँ तपाईँले कतिको देखाइदिनु भएको छ बाटो चाहिँ?
हजुर हजुर, हुँदैन, एकदम एकदम। हजुर, एकदम राम्रो क्वेसन गर्नुभयो हजुरले। यसको उत्तर चाहिँ मैले कसरी दिउँ भन्दाखेरि म गाउँदेखि काठमाडौँ आइसकेपछि साङ्गीतिक फिल्डमा एकदमै कष्ट थियो सुरु सुरुदेखि नै, अहिलेसम्म पनि त्यो निरन्तर छँदैछ। अब राम्रो गर्नु नराम्रो गर्नु आफ्नो हातको कुरा पनि हुन्छ र दर्शकले मन पनि पराउन पर्यो एउटा कुरा। वास्तविक गाउँबाट आउने कलाकारलाई मैले कुनैले स्टुडियो नदेखेको हुन्छ, स्टुडियोसम्म पुऱ्याउने, कसैले गीत लिएर आएको हुन्छ, यो गीत भयो कि भएन दाइ भनेर मलाई सोधी खोजी गऱ्यो भने त्यो गीतलाई एकदमै सुधारेर यसरी गर्नुपर्छ है भाइ बहिनी भनेर मैले लय बनाएर शब्द यसरी लेख्न पर्छ है यो गीतलाई भनेर स्टुडियोसम्म पुऱ्याउने काम पनि गरेको छु। अनि एक नम्बर कुरा, दुई नम्बर कुरा, काठमाडौँमा आएर आफूलाई कलाकारलाई बाँच्न एकदमै गाह्रो हुने सुरु सुरुमा र आफूले यो कुरालाई अलिकति मनन गरेन भने अहिलेसम्म पनि धेरै लामो समयसम्म पनि मान्छे दुःख पाउँछ। किनकि मैले एउटा दोहोरी साँझ रातिकालीन व्यवसायमा अब एउटा जागिर जस्तो हुन्छ, कलाकारलाई बाँच्ने आधार पनि हुन्छ भनेर मैले एउटा स्टेजमा गएर गीत गाउन अनि डराउने अनि आफूलाई कपडा लाउन नजान्ने यो टाइपको पनि हुन्छ कोही दिदी बहिनी अथवा भाइहरू, अनि कुनै ठाउँमा कलाकारलाई यो कलाकारलाई हुन्न होला, अलिकति काहीँ काहीँ अर्को चाहिन्छ है भन्ने खालको हुन्छ ओनरहरू। अनि त्यस्तोलाई एकदमै मैले आफैले मनाएर दाइ दिदी उहाँलाई राख्नु, यस्तो मान्छे उहाँ भनेर मैले मेरो आफ्नो व्यक्तिगत सपोर्टबाट पनि मैले एकदमै उहाँहरूलाई हेल्प गरेको छु। र 2 नम्बर कुरो, 3 नम्बर कुरो, काठमाडौँमा आएर कतै बस्ने व्यवस्था भएन र केही गर्न सकेन मान्छेले, खाने वातावरण भएन भने म एउटा सानो एउटा रुम लिएर बसेको छु भने पनि त्यो रुममा लगेर एडजस्ट गरेर आफैले भुइँमा सुतेर हुन्छ कि खाटमा सुतेर हुन्छ कसरी हुन्छ त्यसरी एडजस्ट गरेर पनि बस्न पर्छ। यहाँ बस न, कतै केही अप्ठ्यारो परुन्जेल यहीँ मेरैमा बस्न पर्छ भन्ने खालको पनि त्यो समय र अझै पनि छ, त्यस्तो गरेको छु मैले।
तपाईँले चाहिँ अग्रज कलाकारहरूलाई चाहिँ कतिको इज्जत र सम्मान गर्नुहुन्छ?
अग्रज कलाकारलाई त अब सम्मान आदर नगर्ने भन्ने कुरै भएन, मैले गर्छु मेरो तर्फबाट। अब उहाँहरूले चाहिँ यो कलाकारले मलाई यस्तो गर्यो भनेर यति सम्मान गर्यो, इज्जत गर्यो भनेर आफूभन्दा ठुलो व्यक्तिले त्यो बुझ्न पर्छ। उहाँहरूले बुझेन, ए यो यस्तो कसैले सम्मान गरेको आदर गरेको त्यो महत्त्व छैन भने त्यो गरिरहन जरुरी पनि छैन।
हजुर, कलाकारहरू अलिक घमण्डी हुन्छन् भनेर यताउति सुनिन्छ होइन, के लाग्छ तपाईँलाई चाहिँ?
हजुर हजुर, कलाकारहरू घमण्डी हुन्छ नि, कलाकारमा घमण्ड हुन्छ। एउटा गीत निकाल्न बित्तिकै मैले यो गीत निकालेको म यस्तो हो भनेर टक्क चस्मा लगाएर टक्क डग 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 गरेर एउटा कफी खाने हैसियत छैन मान्छेको। अनि त्यो एउटा वातावरणै छैन, केही चिजमा वातावरण छैन। एउटा गीत गर्दैमा सबै कुरा हुन्छ भन्ने छैन नि त सर। अब स्ट्रगल गर्न पर्छ, दुःख मान्छेलाई यही साङ्गीतिक फिल्डभित्रै धेरै दुःख कष्टहरू छन् र आफूले गर्न सक्ने कामहरू साङ्गीतिक फिल्डभित्र पनि छन् र बाहिर पनि गर्न सकिन्छ। तर आफूलाई कसरी हुन्छ सजिलो तरिकाले अगाडि बढाउन पर्छ भन्ने खालको म चाहिँ। तर कलाकारी क्षेत्रमा घमण्ड धेरैको देख्छु मैले। र गीत चलोस् नचलोस्, एउटा एल्बम निकाल्छ मान्छेले, बजारमा निकाल्छ, त्यो चलोस् नचलोस् म यो हुँ भन्ने खालको हुन्छ। गीत बजारमा चलोस् नचलोस् म यस्तो मान्छे हुँ भन्छ, तर त्यही व्यक्तिको भित्री सबै कुरा केही ठिक छैन कि त्यो केही कुरामा ठिक छैन भने त्यसले म यस्तो हुँ भनेर हिँडिदिन्छ। त्यो चाहिँ खासै मजा लाग्दैन मलाई।
हजुर, त्यसो भए गायक नरेन्द्र आचार्य चाहिँ कतिको घमण्डी हो त?
हजुर, लाग्न सक्छ, सबै मान्छेको एउटै सोच विचार हुँदैन। मलाई पनि कसैले घमण्डी, नरेन्द्र घमण्डी हुनुहुन्छ है भन्ने खालको, मलाई झ्याप्पै हेर्दा घमण्डी जस्तो देखिन्छु होला सायद, म धेरैले त्यो क्वेसन पनि गर्छ मलाई। तर मान्छेसँग सङ्गत गर्ने हो, एकचोटि सङ्गत गरेपछि थाहा हुन्छ नि त यो मान्छे कस्तो रहेछ भनेर खालको भन्ने खालको चाहिँ त्यतिखेर थाहा हुन्छ। अहिले त मान्छेले झ्याप्पै हेर्दाखेरि त मैले तपाईँलाई पनि त हेर्दाखेरि ओ सर तपाईँ एकदम राम्रो मान्छे रहेछ भनेर मैले तपाईँलाई सबै कुरा तपाईँको चर्चा परिचर्चा गरेर भएन नि त, तपाईँको मन कस्तो छ भन्ने कुरा हुन्छ। तर मेरो मनमा त्यस्तो कटमट धेरै छ जस्तो लाग्दैन आफैलाई पनि, किनकि मैले मान्छे चिन्न जानेको छु, को कस्तो व्यक्ति हो भन्ने खालको चाहिँ राम्रोसँग चिन्छु मैले।
त्यसो भए घमण्डी हुनुहुन्न, त्यो मान्छेले सोचाइ मात्रै हो मान्छेको।
हजुर, म मेरो तर्फबाट आफूलाई आफूले म घमण्डी छैन त जसले पनि भन्छ, तर म चाहिँ त्यो घमण्डी छु भनेर म आफैलाई भन्न पनि मिल्दैन, किनकि बाहिरी मान्छेलाई कस्तो लाग्छ भन्ने कुरा हो।
हजुर
तर धेरै मान्छेले मलाई त्यस्तो घमण्डी छ भनेको सुनेको छैन मैले अहिलेसम्म। एकदम सहनशील व्यक्ति हो है भन्ने खालको चाहिँ धेरैको मुखबाट सुनेको छु, त्यसमा गर्व फिल गर्छु मैले।
हजुर, अब गायक भएपछि त एउटा गीत त सुन्नै पर्छ होला होइन?
हजुर
दर्शकबिनहरूले पनि खालि बोल्यो मात्रै गीत एउटा पनि सुनेन भन्नु होला।
हजुर,
एउटा गीत चाहिँ हामी दर्शकबिनहरूको लागि कुन गीत गाउन चाहनुहुन्छ?
मेरो धेरै गीतहरू बजारमा छन्, यहाँहरूले मन पराइदिनु भएको छ आजसम्म, साथ सपोर्ट पनि छ सबैको, माया गरिदिनु भएको छ, अझै पनि माया गरिदिनुहुन्छ भन्ने आशा भएरै म यो साङ्गीतिक फिल्डमा छु। यतिखेर म एउटा मेरो 2-4 वर्ष अगाडि बजारमा आएको एउटा मिठो दोहोरी गीत एउटा गुनगुनाउन चाहन्छु। सम्पूर्ण दर्शक श्रोताहरूले माया गरेको गीत हो यो। शिव दर्शन फिल्म्सबाट बजारमा आएको छ। सुनकै फुली मुन्द्री पानी तिर्खा लागेर बसेको चाहिँ सुनेको थिएँ मुखबाट एउटाको, मुखबाट एउटाको, रूपको धनी मन रहेछ देउताको, सुनकै फुली मुन्द्री पानी तिर्खा लागेर पसेको, चाहिँदैन भो गुन्द्री मुखबाट एउटाको, मुखबाट एउटाको, रूपको धनी मन रहेछ देउताको, सुनकै फुली मुन्द्री पानी तिर्खा लागेर पसेको, चाहिँदैन भो गुन्द्री ए पानी तिर्खा लागेर पसेको, चाहिँदैन भो गुन्द्री।
निकै मिठो छ है शब्द।
हजुर हजुर। शब्द चयन मेरो हो, आफ्नै हो, मेरो आफ्नै शब्द लय अनि आफ्नै भोकलमा आफ्नै अभिनयमा रहेको गीत हो यो।
हजुर
जस म आफैलाई मनपर्छ, तर आज मलाई अलिकति स्वास्थ्यमा त्यति राम्रो छैन, स्वरमा पनि अलिक निखारता छैन भनौँ। काठमाडौँमा एकदम चिसो बढिरहेको छ, त्यो कारणले गर्दाखेरि मेला महोत्सवतिर हिँड्दा चिसो एकदमै बढेको छ मलाई पनि।
हजुर
त्यो कारणले गर्दा यो सेम गाउन सकिनँ होला, त्यसमा माफी चाहन्छु।
हजुर। अब भनौँ न, तपाईँले अघि मुखमा राम राम अब बगलीमा छुरा हान्ने चाहिँ कतिको भेट्नु भएको छ?
हजुर हजुर। मुखमा राम राम बगलीमा छुरा हान्ने व्यक्ति
मुटुमै छुरा हान्ने चाहिँ। हजुर
त धेरै छन् नि त्यस्तो। त्यो व्यक्ति धेरै छन्, तर म पनि कोही व्यक्तिलाई राम्रैसँग सपोर्ट गर्छु अनि एउटा दाइ भाइ दिदी बहिनीको एउटा राम्रो सम्बन्ध हुन्छ है हाम्रो छ है भन्ने खालको झ्याप्पै सोचेर विश्वास गर्ने बानी छ मेरो। अनि केही बेर नहुँदै स्वार्थ हुन्छ कि मान्छेसँग, केही चिज उसले पायो भने त्यो चिजलाई जे हो त्यो राम्रो चिजलाई त्यसले गुमाइसकेको हुन्छ। उसको नजरमा म राम्रो थिएँ भने उसले मलाई गुमाउँथेन, उसको नजरमा म नराम्रो थिएँ होला, त्यसले मलाई गुमाउँछ कि त्यो मान्छेले।
हजुर
त्यो गुमाएको चाहिँ त्यसलाई पछि लाग्नु हो, फेरि पछि त्यो मान्छे त्यो व्यक्ति पछुताउँछ क्या।
हजुर
त्यो छुरा त हानिहाल्छ मान्छेले, एकछिन भेटेर आफ्नो पाउने चिजहरू हुन्छ नि, केही चिजहरू ओहो योसँग त यस्तो चिज छ, यो चिज लिन पाएँ भनेर त्यो लिइसकेपछि मान्छे एउटा हिसाब किताब क्लियर नभइकन मान्छे टाढा भइदिन्छ।
हजुर।
त्यो छुरा हान्यो भने त अझै गहिरो गहिरो चिज लाग्छ मलाई, एकदम घातक चिज हो त्यो पनि।
बढी घातक।
छ त्यस्तो व्यक्ति धेरै हुन्छन्। हजुर।
माया प्रेममा चाहिँ कतिको छुरा हानेको छ तपाईँलाई?
माया प्रेममा त्यति छुरा हान्ने खालको छैन। माया प्रेममा, माया प्रेम त आफैले हो नि गर्ने। कसै कुनै व्यक्तिसँग माया प्रेम गर्न छ भने आफैले चुज गर्ने हो मान्छे, यो मान्छे यस्तो छ है भन्ने खालको हुन्छ। र छुरा मैले उसलाई छुरा हान्ने, उसले मलाई छुरा हान्ने खालको भयो भने राम्रो भएन, सङ्गत नगर्दा नि हुन्छ। त्यो माया प्रेममा चाहिँ त्यति धेरै उस नै छैन मलाई। धेरैले माया गर्छ, जस माया गर्ने व्यक्तिहरू हुन्छन्, ओहो राम्रो हुनुहुन्छ तपाईँ, ह्यान्डसम हुनुहुन्छ, अनि तपाईँको गीत मनपर्छ, तपाईँले गरेको अभिनयहरू मनपर्छ भन्ने खालको पनि अब धेरै हुनुहुन्छ दर्शक जस्तै लाग्छ मलाई आज त्यस्तो लाग्छ।
हजुर। सम्बन्धमा माया हुनुपर्छ भन्छ होइन, खुसी हुनुपर्छ भन्छ, पीडा पनि हुनुपर्छ भन्छ, तर उसँग गरेको त्यो भनौँ न सम्बन्ध जोडेको चाहिँ त्यो चाहिँ पश्चाताप चाहिँ गर्नुहुन्न है।
हजुर।
बेकार फलानुलाई चाहिँ मैले चाहिँ माया गरेको छु, प्रेम गरेको छु भनेर त्यो पश्चाताप लिनु चाहिँ हुन्न भन्छ नि। तपाईँले त्यस्तो गर्नुभएको छ छैन? कुनै प्रेमिकालाई तपाईँले मन पराएर अथवा तपाईँसँग रिलेसनमा बसिसकेपछि तपाईँले त्यस्तो पश्चाताप गर्नुभएको छ छैन? बेकारमा योसँग चाहिँ मैले माया गरेको छु, प्रेम गरेको छु जस्तो लाग्छ कहिले?
त्यस्तो छैन। त्यो माया प्रेममा मैले यसलाई माया गरेको थिएँ अनि अहिले बेकारमा गरेको रहेछु मैले यसलाई भन्ने खालको छैन। जस मसँग कुनै व्यक्तिले राम्रै कुरा गरेको छ भने, राम्रैसँग सम्बन्ध गरेको छ भने त्यो व्यक्तिले मलाई बिर्सिनै सक्दैन कि, बिर्सिनै सक्दैन।
हजुर
त्यो व्यक्तिले मलाई लाइफमा बिर्सिन्न होला सायद, किनकि म अरूलाई त्यति नराम्रो गर्ने खालको व्यक्तिमा पनि पर्दैन होला सायद। र कुनै व्यक्तिसँग जोडेर केही समय जोडेर पछि आएर मान्छेलाई हुन्छ नि योसँग किन जोडिएको रहेछु म भन्ने खालको हुनको लागि म आफै ठिक छैन भने त्यो व्यक्तिले त्यो भन्न सक्छ। फेरि म कसैलाई नराम्रो गर्दिनँ, त्यो कुरामा चाहिँ त्यति उसमै छैन म।
हजुर, माया गर्नको लागि चाहिँ के के चिज चाहिँदो रहेछ?
हो।
अब तपाईँले पनि कसैलाई मनदेखि नै माया गर्नुहुन्छ होला, के के चिज चाहिँदो रहेछ?
माया गर्नको लागि केही चाहिँदैन, हेर्नु सिम्पल कुरा हो यो पनि।
पैसा चाहिन्छ भन्छ नि अहिले, उमेर चाहिन्छ भन्छन् होइन,
उमेर पैसा भन्ने कुरा, उमेर पैसा वैसा भन्ने कुरा स्वार्थ हो क्या, हेर्नुहोस्।
त्यो चाहिँ माया होइन।
होइन, त्यो स्वार्थ हुन्छ, त्यो उमेर वैसा पैसा भन्ने स्वार्थ हो। हेर्नुहोस्, मायामा स्वार्थ होला, मान्छे चिनेन भने स्वार्थ छैन त्यसमा पनि, मान्छे चिन्नुपर्छ कसैले।
मायामा पनि स्वार्थ हुन्छ भन्छ नि।
तर म चाहिँ त्यस्तो लाग्दैन, पैसा मायामा सबै कुरा यस्तो हुनपर्छ भन्ने कुरा होइन, छैन। मान्छेको माया भन्ने जोसँग एउटा प्रेम भनेको घर फ्यामिलीसँग पनि प्रेम हुनसक्छ, बाहिरी व्यक्तिसँग पनि प्रेम हुनसक्छ। मिठो बोली वचन हुन पर्यो, एक कुरा मन सफा हुन पर्यो, त्यहाँभन्दा अरू केही गर्न परेन। त्यो व्यक्तिले आज सँगै बसेर कफी खाऊँ न भनेको हुन्छ, अनि आज हुन्छ भनेर आएको हुन्छ, अनि त्यतिखेर मिठो बोली वचन मन सफा दुःख सुखका कुरा भयो भने त्यो व्यक्तिसँग अर्कोचोटि पनि भेटौँ भेटौँ, आज नै खाऊँ न सर, दिदी बहिनी अथवा जे भए पनि कफी खाऊँ न, कतै आउनुहोस् न त्यही ठाउँमा खाऊँ भन्छ क्या, अवश्य भन्छ त्यो व्यक्तिले, त्यस्तो लाग्छ।
त्यसो भए माया नभएर नै हो त अहिले बिछोड भएको। जति पनि प्रेमी प्रेमिकाहरू छन् अथवा डिभोर्स भएको छन्, त्यो माया नभएर नै हो।
हजुर, माया नभएर पनि भन्दा पनि माया भएर पनि, उनीहरूको माया भएर पनि त्यो मायालाई उनीहरूले एकअर्कामा नबुझेर हो क्या त्यो कुरा। यो व्यक्ति यो हो, यो व्यक्ति यो हो भन्ने खालको उनीहरूले बुझेकै हुन्न क्या मान्छे। नबुझेपछि मान्छे त्यत्तिकै बिछोड भइहाल्छ नि। बुझ्न पर्यो एकअर्कालाई, तपाईँ यो मान्छेको ह्याबिट यो छ है, यो मान्छे यस्तो खालको व्यक्ति हो है भन्ने खालको बुझेन भने त त्यत्तिकै तोडफोड भइहाल्छ नि।
त्यसो भए हामीले के बुझौँ भने तपाईँ धेरै गहिरो मायामा परेर माथि आउनुभएको मान्छे हो भनेर बुझौँ।
हजुर, म त्यस्तो गहिरो माया व्यक्ति, गहिरो माया प्रेममा डुबेर माथि आएको व्यक्ति भन्न मिल्दैन मलाई।
हजुर,
म एकदम सरल, सबैले मलाई हेर्ने नजर एकदमै एकै नासको भइदिए हुन्थ्यो भन्ने छ। तर त्यस्तो गहिरो प्रेममा परेर एकदम डुबेर, माया प्रेममा डुबेर एकदम सफल व्यक्ति हो म भन्ने खालको त माया प्रेममै सफल व्यक्ति भन्ने ठान्दिनँ मैले। जस्तो माया चाहिँ सबैले गर्छ मलाई, मैले पनि माया गर्छु सबैलाई।
त्यो भनेको त अब परिवारसँग गरिने माया छुट्टै माया होइन,
परिवारसँग गर्ने माया र बाहिरी व्यक्तिसँग गर्ने माया, प्रेमिकासँग गर्ने माया एउटै हो
प्रेमिकासँग गर्ने माया होइन भन्छन् है, अलिक फरक हुन्छ भन्छन्।
होइन? हो, एउटै माया एउटै हुन्छ। त्यो दुईटा माया गर्छ भने त्यो मान्छे स्वार्थी मान्छे हो कि, त्यसरी बुझ्नुहोस् तपाईँले। जुन त्यो भन्छ नि मान्छे, त्यो बुझ्ने, त्यो भन्ने मान्छे स्वार्थी हुन्छ क्या। घरको माया बाहेक यसलाई यो तरिकाले घरको माया यस्तो छ, बाहिरी व्यक्तिसँग यस्तो माया गर्छु भनेर भन्यो भने त्यसमै छ क्या स्वार्थ। माया भन्ने कुरा एउटै हुन्छ, जसलाई गरे पनि एउटै हुन्छ माया, जस्तो लाग्छ कि मलाई चाहिँ। अब मैले नबुझेर हो कि सायद थाहा भएन।
तर पनि अब घर परिवारलाई अब भनौँ न बुवा आमालाई माया गर्दाखेरि, बुवा आमाले माया गर्दाखेरि चाहिँ हामीले त हात त काट्दैनौँ नि त, खुट्टा त काट्दैनौँ अथवा केही फुटाउँदैनौँ।
हजुर।
तर प्रेमिकासँग माया गर्दाखेरि चाहिँ प्रेमिकाले यदि कसैसँग रिलेसन राख्यो भने, सम्बन्ध राख्यो, बोल्यो भने पनि हात काट्ने या त होइन अन्य अन्य कामहरू गर्छ नि, यो चाहिँ कसरी कसरी एउटै हो जस्तो लाग्यो फेरि।
हजुर हजुर। यो त हाम्रो अलि अगाडिको 10-12 वर्ष अगाडि चाहिँ मलाई यो विषयमा थाहा थिएन केही पनि, र कसैलाई पनि थाहा छैन।
हजुर,
गाउँ भेगतिर यो हात काट्ने, खुट्टा काट्ने, टाउको फुटाल्ने भन्ने कुरा थाहा छैन।
अहिले त मोबाइल पनि फुटाउने।
फुटाउने भन्ने कुरा चाहिँ थियो, रहेछ, अहिले छ भनौँ न।
हजुर हजुर,
सहर पसेपछि मान्छेले विभिन्न किसिमका
गतिविधिहरू गर्दा रहेछ।
गतिविधिहरू देखाइरहन्छन् क्या मान्छेले।
हजुर हजुर
यो भन्ने कुरा राम्रो होइन। र उनीहरूले चाहिँ जुन एउटा मायामा म यो यसले म यसको माया पाएन भनेर हात काट्छ नि, त्यो मान्छे एकदमै गलत मान्छे हो कि, त्यो उसमै छैन क्या।
हजुर
त्यसमा के भन्ने, त्यसमा केही जोड्नै नमिल्ने खालको शब्दहरू हुन्छ कि।
हजुर
त्यसपछि त्यो जोड्यो भने चाहिँ यसलाई फेरि यसले यस्तो भन्यो भनेर यो व्यक्तिले भनेर अलिकति मलाई नराम्रो हुन सक्छ, त्यहाँभन्दा बोलिनँ।
हजुर। अब तपाईँले चाहिँ रिसको बेलामा अथवा तपाईँले आफ्नै कसैसँग नजिकको मान्छेसँग चाहिँ प्रेम गर्नुभयो तर उहाँले चाहिँ अब फोन उठाइदिनु भएन अथवा बोलिदिनु भएन भने चाहिँ तपाईँलाई रिस त पक्कै उठ्छ, जो कोहीलाई पनि उठ्छ होइन?
हजुर हजुर।
त्यो बेलामा चाहिँ तपाईँले के गर्नुहुन्छ?
त्यो बेलामा चाहिँ कसैले मेरो फोन उठाएन अथवा केही भएन भने फोन उठाएन, किन फोन नउठाएको होला भन्ने खालको यो शब्द सबैको मुखबाट आउन सक्छ, त्यो स्वाभाविक कुरा हो। तर मैले फोन आएन भनेर किन उठाएन यसले फोन भनेर रिसाउने, अब त्योसँग एकदमै नराम्रो व्यवहार गर्न खोज्ने, हातपात गर्न खोज्ने खालको व्यवहारहरू हुन्छन् मान्छेले, देख्छु मैले। त्यो राम्रो होइन, मलाई त्यस्तो लाग्दैन। म त फोन उठेन भने कतै बिजी छ होला आज, अनि कतै मोबाइल साइलेन्टमा होला उसको, अनि कुनै साथीसँग छ होला, दाइ भाइ दिदीबहिनीसँग छ होला, आमा बुवासँग हुनसक्छ है भन्ने थियो होला। मैले चाहिँ त्यो भन्ने थियो होला। अरूले चाहिँ त्यो शब्द त्यही व्यवहार गर्यो भने चाहिँ राम्रो हुन्थ्यो, त्यो व्यवहार नगरेको हुनसक्छ। कसैले गर्दैन, कसैले मान्छेले धेरैले गर्दैन। त्यो मध्येमा थोरै मान्छे व्यक्ति पर्छन्, म पनि त्यस मध्येमा पर्छु। म त्यस्तो नराम्रो सोच्दैन त्यो विषयमा। हजुर
ओके, अब चाहिँ हामी अन्त्यमा छौँ होइन? हामीले प्रेम सम्बन्धी नै धेरै कुराहरू गऱ्यौँ, तपाईँको साङ्गीतिक यात्राको बारेमा पनि कुराकानी गऱ्यौँ।
हजुर एकदम।
अब अन्त्यमा छौँ, अब अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ? जति पनि दर्शकवृन्दहरू हुनुहुन्छ तपाईँको माया गर्ने चाहकहरू हुनुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
माया गर्ने दर्शक श्रोतालाई चाहिँ फेरि पनि साङ्गीतिक नमस्कार छ। म लोक तथा दोहोरी गायक नरेन्द्र आचार्य, म मोडल पनि हो, धेरै गीतहरूमा मोडलिङ गरिसकेको छु। यहाँहरूले माया गरेका गीतहरू धेरै छन्, युट्युबमा गएर हेर्न सक्नुहुनेछ। र आज यो युट्युब च्यानलबाट हजुरहरूसँग जोडिने मौका मिल्यो, यसको लागि हाम्रो असीमजीलाई धन्यवाद छ एकदमै। म कार्यक्रमको हामी अन्तिम अन्तिम चरणमा आइसक्यौँ। एउटा छोटो गीत गाउँछु, माया गरिदिनु होला, यहाँले धेरै सपोर्ट गरिदिनु होला उहाँको युट्युब च्यानललाई होइन, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न पनि नभुल्नु होला। मैले चाहिँ पछिल्लो समयमा बजारमा आएको एउटा मिठो गीत एक टुक्का गाउन चाहन्छु यहाँहरूको लागि। त्यति राम्रो छैन आजको यो स्वास्थ्य ठिक छैन मेरो, त्यो कारणले गर्दाखेरि एक टुक्का गीत गाउँदा गाउँदै यहाँहरूसँग बिदा हुन चाहन्छु। धेरै छैनन् फलोवर्स 15,000 माथि हो, प्याप्या भन्नु नाकामा लाउन साथी हो, यही हो कि यही हो मेरो बानी, म त मेरै बुढीको राम्रो चाहनी, म त मेरै बुढीको राम्रो चाहनी, म त मेरै बुढीको राम्रो चाहनी। धन्यवाद।